वाह सरकार वाह, कस्तो राम्रो संशोधन ल्याउँदै हुनुहुँदो रहेछ। अहिलेसम्म सबैभन्दा राम्रो काम गरेको, बेस्ट काम गरेको केपी शर्मा ओलीले नि हो।
के भयो दर्शकवृन्दहरू, रमा बस्नेतलाई अस्ति अस्ति त विरोध गरिरहेकी थिइन्, एकचोटि जेलमा गएको अलिअलि टर्चर र वार्निङ दिए जस्तो छ। अब केही विरोधका कुराहरू गरिस् भने तँलाई थुनिदिन्छु भनेर है। हरेक सामाजिक सञ्जाल, TikTok reel, Facebook reel, YouTube रिलहरूमा विरोधै विरोध भइरहेको छ। अहिले सरकारले ल्याएको यो दुईटा बिहा गर्न मिल्ने यो विधेयक संशोधन ल्याएपछि एकदम विरोधै विरोध भइरहेको छ। केटाहरू बाहेक केटीहरूले विरोधै विरोध गरिरहेका छन्। तर चाहिँ यी रमा बस्नेतलाई के भयो भनेर सोध्नुभयो होला। यो भिडियो पुरै हेर्नु, मात्र 3 मिनटको छ, खतरा भनेपछि नै यो भिडियो फेरि पुग्यो भने फेरि जान्छन् जस्तो छ है। ल पुरै हेर्नु होला, लाइक गरिदिनुहोस् है मन पऱ्यो भने।
वाह सरकार वाह, कस्तो राम्रो संविधान पारित गर्न लाग्नु भएछ, कस्तो राम्रो संशोधन ल्याउँदै हुनुहुँदो रहेछ। अब गुन्डा, नाइके, भ्रष्टाचारी, दलाली गुन्डाहरूले त सरकारलाई वाह सरकार वाह भनेर ताली दिएकै थिए, अब बलात्कारीहरूले पनि दिने भयो हजुरलाई त। अनि यो चाहिँ आफ्नै छोराछोरीहरूको विचार धारणा सबै कुराहरू बुझेर, मनसाय बुझेर यो संशोधन पारित गर्न लाग्नु भयो कि यो त खासै जनताहरूको आवाज त थिएन होला।
यो चाहिँ खत्रै बनेको नि, लाइक गरिदिनुहोस् फेरि हल्कालाई।
यो नियम लागू गरौँ, यो संशोधन पारित गरौँ भनेर त कसैले पनि भनेका थिएनन् होला। हामी आम सर्वसाधारणको त यो माग थिएन होला। हाम्रो माग त के हो भने नि, भ्रष्टाचारी, दलाली गुन्डाहरूलाई नियन्त्रण गर्ने, भ्रष्टाचारीहरूलाई जेल लगेर हाल्ने र विधिको शासन कायम गर्ने, यो देशको ढुकुटी रित्तो पार्नेहरूलाई लगेर जेलमा कोच्ने, षड्यन्त्रकारी भ्रष्टाचारीहरूलाई र सदन र सडकका मान्छेलाई बराबर नियम कानुन हुन्छ भनेर बोल्थ्यौँ त हामी त। हामीलाई त यो दुई तीनवटा बिहे गर्ने संविधान चाहियो, संशोधन पारित गर्नु पर्यो, यो मसौदा तयार पार्नु पर्यो भनेर त हामी कहिले पनि बोलेको थिएनौँ त्यसबारेमा त। अनि यो कसैले कोही पनि पब्लिकले नउठाएको आवाज चाहिँ कसरी तपाईँको मडगडन त्यो कुराले कसरी यो कुरा चाहिँ कसरी संशोधन भयो त? जनताको आवाज त केही पनि बुझिँदैनन्, केही पनि सुनिँदैनन्। यी चाहिने नचाहिने कुराहरू चाहिँ पारित गर्नुपर्ने, तिमीहरूको आफ्नै मर्म बुझेर यो पारित गर्न लागेको हो। कोही पनि लेडिजहरू त कोही पनि सन्तुष्ट छैन नि यो कुराले, किनभने तिमीहरू जस्ता साँडेहरूले, तिमीहरू जस्ता बलात्कारीहरूले नि, यहाँ हरेक किसिमका बलात्कारीहरू छन् नि यहाँनिर पार्टीमा, दुनियाँ विभिन्न किसिमका बलात्कारीहरू पालेर राखेका छौ नि, तिनीहरूकै मर्म बुझेको हो, तिनीहरूकै मनसाय बुझेर यो संविधान पारित गर्न लागेको हो, यो संशोधन पारित गर्न लागेको हो, यो नियम लागू गर्न लागेको हो। छोरा मान्छेले जे गर्दा पनि हुन्छ, छोरी मान्छेको लागि पनि बनाइदियो नि त 20-25वटा बिहा गर्ने। कति तिमीहरूले मात्रै गर्छौ? तिमीहरूलाई चाहिँ 4-5वटा बिहे गर्दा पनि केही पनि नहुने होइन। मर्द छोरी मान्छेको त एकपछि अर्को भयो भने त सेकेन्ड ह्यान्डको उ दिन्छौ त, ट्याग दिन्छौ त। जति बलात्कारहरू बढिरहेको छ, महिला हिंसाहरू बढिरहेको छ, यो कुरालाई चाहिँ बरु अझै मजबुत खालको कानुन ल्याएको भए हुन्थ्यो होइन, अझै राम्रो खालको बलियो खालको कानुनहरू ल्याएको भए हुन्थ्यो। बलात्कारीहरूलाई फाँसी दिने नै, नाबालिका बलात्कृत भएका हुन्छन्, ठुलो ठुलो उमेर पुगेर गएर होटलमा मनोरञ्जन गर्नेहरूलाई त ठिक छ, त्यसलाई बरु बलात्कारहरूमा त्यस्तोमा नजोड्दा ठिक हुन्छ। सानो बच्चाहरूलाई झाडीमा लगेर मार्ने, कपडा नग्न बनाउने, कपडाहरू सबै च्यातिने, त्यस्ता खालका मान्छेलाई चाहिँ बरु सिधै फाँसी दिने नियम बनाएको भए कति राम्रो हुन्थ्यो, कति कति नेपाली जनताका छोराछोरी सुरक्षित हुन्थे। तिमीहरूलाई मनोरञ्जन चाहिने, तिमीहरूलाई के के गर्नुपर्ने, तिमीहरूको दिमागले भ्याएको कुराहरू मात्रै त्यहाँ पारित गर्नुपर्ने, अनि वाह सरकार वाह गरिदिनु पर्ने होइन। विपक्षमा बोल्यो भने त फेरि पक्रिहाल्छौ नि त होइन। अब वाह त भन्नु पर्यो नि, कति राम्रो सरकार। मैले त अहिलेसम्म सबैभन्दा राम्रो काम गरेको, बेस्ट काम गरेको यही केपी ओलीकै सरकारमा रहेर केपी शर्मा ओलीले नि हो। वाह क्या राम्रो काम गर्नुभएको, यस्तै काम गर्दै जानु, तपाईँलाई नेपाली जनताले वाह मात्रै होइन फुलमाला लाउनुको सट्टा जुत्ताको माला लगाइदिन्छन्।
कस्तो लाग्यो दर्शक वृन्द र रमा बस्नेतको कुरा मन पऱ्यो भने लाइक गरिदिनुहोस् है। फेरि यो भिडियो फेरि केपी ओली शर्माले देख्नु होला र फेरि पहिला जस्तै कुखुरा झ्याप पार्नु होला, तर नगर्नु है। अहिले त्यस्तो नराम्रो गालीसाली यताउता व्यक्ति तोकेर केही बोल्नु भएको छ नि, यो विधेयकलाई मात्र केन्द्रित राखेर चाहिँ केही कुराहरू मात्र गर्नुभएको।